सर्वप्रथम आज पढ्ने हो भने लेखा प्रणाली, सरकारी लेखा प्रणाली भनेको के हो? यो भनेको पहिला लेखा प्रणाली भनेको के हो? लेखा प्रणाली भनेको कुनै पनि आर्थिक कारोबारको भनेको त्यसको बेहोरा पहिचान खुल्ने गरेर राखिएको जुन हुन्छ दसी, प्रमाण, कागजात, अभिलेखलाई नै त्यो लेखा भन्छ। ठिक छ। अब भने लेखा प्रणाली भनेको कुन हो? लेखा प्रणाली यानि कि सरकारी लेखा प्रणाली भनेको के हो त? कुनै पनि सरकारी निकायमा हुने आर्थिक कारोबार, विनियोजन, राजस्व, धरौटी, जिन्सी आयोजना आदि लगायतको आर्थिक कारोबारको स्पष्ट पहिचान, त्यसको खुल्ने बेहोरा र सोको प्रतिवेदन तयार गरेर राखिएको अभिलेख खातालाई नै सरकारी लेखा प्रणाली भन्छ। अब समग्रमा तपाईँ बुझ्नु हो भने सरकारी आर्थिक कारोबारको पहिचान गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, भण्डारण गर्नुपर्ने, सुरक्षित राख्नुपर्ने र डेबिट र क्रेडिट नियमको अवलम्बन गरी भनेको प्रारम्भिक अभिलेख राख्ने, त्यसपछि वर्गीकरण गर्ने, सङ्क्षेपीकरण गर्ने, त्यसपश्चात प्रतिवेदन तयार गर्ने एवं नीति निर्माता वा निर्णयकर्तालाई उक्त प्रतिवेदन पेश गर्नेसम्मको कार्यविधि, पद्धति, प्रक्रिया, तौर तरिकाको समष्टिगत कार्य नै भन्ने सरकारी लेखा प्रणाली हो। अब यो एउटा भनेको दोहोरो लेखा प्रणालीको सिद्धान्तमा र नगदको सिद्धान्तमा आधारित रहेको लेखा प्रणाली छन्। यसले सरकारी आर्थिक कारोबारको समग्र स्पष्ट रूपमा पहिचान गर्नेदेखि सोको भनेको प्रतिवेदन तयार गर्ने सम्मको कार्य सम्पादनलाई बुझाउँछ। यसले आर्थिक कारोबारको व्यवस्थित रूपमा अभिलेख राख्ने र प्रतिवेदनसँग सम्बन्धित कार्यलाई जनाउँछ। यसले भनेको सरकारी आर्थिक कार्य प्रणाली सरकारी कार्यको सञ्चालनको औजार हो भने सरकारी लेखा प्रणाली सरकारी आम्दानी तथा खर्चको लाई व्यवस्थित रूपमा देश तथा जनतालाई जानकारी गराउने स्रोत साधनको रूपमा चिनिन्छ। यसलाई सरकारी लेखा प्रणाली सरकारी आर्थिक कारोबारको स्पष्ट पहिचान गर्ने, आम्दानी तथा खर्चको वैज्ञानिक, व्यवस्थित र क्रमबद्ध रूपमा व्यवस्थित बनाई पारदर्शिता र मितव्ययी रूपमा कार्य सम्पादन गर्ने पद्धतिलाई जनाउँछ। यसको प्रमुख उद्देश्य आर्थिक अनुशासन तथा वित्तीय सुशासन कायम गर्नु हो। यसलाई प्रभावकारी तुल्याउनको रूपमा कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयर सिस्टम सी ग्यास प्रचलनमा छ। सी ग्यासको पूर्ण रूप कम्प्युटराइज्ड गभर्मेन्टिङ एकाउन्टिङ सिस्टम हो र यसलाई कानुनी व्यवस्थाको अन्तर्गतमा व्यवस्थित तुल्याउनको लागि आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77, लेखा परीक्षण ऐन 2075 प्रचलनमा रहेको छन्। अब यसको उद्देश्य के हो, महत्त्व के हो, आवश्यकता के हो, किन यो गरिन्छ? यसले सबै आर्थिक कारोबारको पुष्टि गर्ने कागजात सङ्कलन गर्नको लागि, सबै आर्थिक कारोबारलाई व्यवस्थित रूपमा अभिलेख राख्नको लागि, सरकारी आय र व्ययको यथार्थ विवरण चित्रण गर्नको लागि, सरकारी कोषको शेष अवस्था पत्ता लगाउन, बजेट नियन्त्रण गर्न वा सीमा ननाघी भनेको खर्च गर्नको लागि, यसले सरकारी कारोबारमा भनेको प्रभावकारिता र औचित्यता अभिवृद्धि गर्नको लागि, त्यसपश्चात यसले सम्बन्धित पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ, कार्यालय र बैङ्कको हिसाब मिलान गर्नको लागि सहजता प्रदान गर्छ। त्यसपश्चात सरकारको आर्थिक कारोबारलाई नियम कानुन बमोजिम सम्पादन गर्नको लागि, जुन उपलब्ध रहेछ स्रोत साधनको यसलाई अधिकतम परिचालन गर्नको लागि, सरकारी कोषको भनेको वित्तीयको यथार्थ अवस्था चाहे वित्तीय कार्य सम्पादनको र यथार्थ अवस्था चित्रण गर्नको लागि, नीति निर्माता वा निर्णयकर्तालाई भनेको वित्तीयको यथार्थ अवस्था तथा जानकारी उपलब्ध गराउनको लागि, यसले जिन्सी माल सामानको संरक्षण गर्नको लागि, सम्बन्धित पदाधिकारीलाई जिम्मेवार बनाउनको लागि, आर्थिक अनुशासन तथा वित्तीय सुशासन कायम गर्न, राइट, उपलब्ध स्रोत साधनको अधिकतम र कुशलतम भनेको परिचालन र व्यवस्थापन गरी भनेको कोषको संरक्षण गर्नको लागि, त्यसपछि आर्थिक कार्य प्रणालीलाई प्रभावकारी र पारदर्शिता बनाउनको लागि, वित्तीय सूचनाको स्पष्ट रूपमा पारदर्शिता गर्न, राइट, आर्थिक कार्य सम्पादनलाई प्रभावकारी र व्यवस्थित बनाउनको लागि, त्यसपछि सार्वजनिक कोषको सुरक्षा र संरक्षण गर्नको लागि यसको आवश्यकता उद्देश्य रहेको छन्। त्यस पश्चात यस सम्बन्धी कस्तो कस्तो व्यवस्थाहरू गरिएको छ भनेको तीनवटा व्यवस्था, एउटा संवैधानिक व्यवस्था, त्यसपछि संस्थागत व्यवस्था र एउटा कार्यक्रम व्यवस्था। त सर्वप्रथम भनेको संवैधानिक व्यवस्थामा कुन कुन रहेछ? संवैधानिक जसलाई नीतिगत पनि भन्छ र कानुनीगत पनि व्यवस्थालाई चिनिन्छ। सर्वप्रथम यसमा भनेको तपाईँको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 भने प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 स्थानीय आर्थिक कार्यप्रणाली र भाग 22 महालेखा परीक्षकको कार्यालय। त्यस पश्चात भने अब नियमहरूको कुरा गर्ने हो भने सर्वप्रथम भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77, भन्सार कर ऐन 2064, मूल्य अभिवृद्धि कर ऐन 2052, त्यसपश्चात लेखा परीक्षण ऐन 2075, सार्वजनिक खरिद ऐन 2063 नियमावली 64, भ्रष्टाचार निवारण ऐन 2059, त्यसपश्चात अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 59, स्थानीय सरकार सञ्चालन ऐन 2074, सुशासन तथा व्यवस्थापन सञ्चालन ऐन 2064 र नियमावली 65। यो भने तपाईँको संस्था संवैधानिक व्यवस्था भयो। अब संस्थागत व्यवस्थामा सर्वप्रथम अर्थ मन्त्रालय लगायतको मन्त्रालयहरू भनेको महालेखा परीक्षकको कार्यालय, प्रदेश स्थित आर्थिक मामिला तथा भनेको आर्थिक योजना तथा मामिला मन्त्रालय, त्यसपछि स्थानीय तह, महालेखा नियन्त्रकको कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, त्यसपछि विभिन्न विभाग कार्यालय अन्तर्गत रहेको कार्यालयहरू। त्यसपश्चात कार्यक्रमगत व्यवस्था, यसमा TSA, LMBIS, PLMBIS, C gas, RMIS र पाम्स र आसिकुडा लगायतको व्यवस्था गरिएको छन्। अब भनेको यसको विशेषता के हो? विशेषतामा भनेको यो कस्तो प्रकृतिको, यसले के को बमोजिम कार्य गर्छ, कसरी लेखा राख्छ, यो गर्छ के, विशेषता भनेको त्यो हो। विशेषता भनेको के को आधार छ त? सर्वप्रथम यसले आर्थिक ऐन नियम कानुन बमोजिम लेखा राख्छ। दोस्रो, यो महालेखा परीक्षकको कार्यालय तोकेको ढाँचामा लेखा राख्छ। परम्परागत र पारदर्शिता लेखा प्रणाली छ। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ। यो नगदमा आधारित तथा प्रोद्भावीतर्फ उन्मुख छ। यसलाई भनेको हाल एकल खाता कोष प्रणाली प्रचलनमा छ। यो नाफा र नोक्सानसँग कुनै सरोकार राख्दैन भने यो आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरेको छ। यसले आर्थिक सूचना प्रवाह गर्छ। यसले भौतिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्छ। यो बजेट नियन्त्रणमा आधारित रहेछ। यो कार्यस्तर र केन्द्र स्तर गरी दुई प्रकारको हुन्छ। त्यसपछि यो सार्वजनिक कोष व्यवस्थापनको आधार हो, आधार रहेको आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरेको, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गर्नुपर्ने अनिवार्य व्यवस्था, जिन्सी सामानहरूको संरक्षण गर्ने, आर्थिक कारोबारको लेखा अनिवार्य रूपमा राख्ने तथा भनेको आर्थिक लेखा प्रणालीको एकीकृत वित्तीय प्रतिवेदन कायम गरेको लगायतको यसको विशेषता छन्। अब यसमा समस्या के के रहेछ? समस्या भने सर्वप्रथम यस सम्बन्धी स्पष्ट र दीर्घकालीन कानुन छैन। दोस्रो, यसमा स्थिर सम्पत्तिको डिप्रिसिएसन कट्टा गर्न सकिँदैन। पर्याप्त स्रोत साधनको कमी छ। एमआइएसलाई पूर्ण रूपमा आत्मसात गरेको छैन। लेखाङ्कन विधि पद्धति परम्परागतमा नै आधारित छ। यसलाई वैज्ञानिक र आधुनिक बनाउन सकिँदैन, सकेको छैन। यस सम्बन्धी विद्यमान ऐन नियम कानुनको भनेको अक्षरश कार्यान्वयन गर्न सकेको छैन, प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन।
त्यसपछि जुन मौजदात ऐन नियम कानुन छ त्यसलाई समय सापेक्ष संशोधन र प्रशोधन गर्न सकिँदैन, सकेको छैन। त्यसपश्चात भने दक्ष जनशक्तिको अभाव छ। लेखाङ्कन सम्बन्धी कर्मचारीमा आवश्यक ज्ञान, सिप, क्षमताको कमी रहेछ। सार्वजनिक पदाधिकारी जिम्मेवार र जवाबदेही छैन। त्यसपश्चात निकाय यसलाई प्राथमिकतामा नलिनु, आर्थिक ऐन नियम बमोजिम आर्थिक कारोबारलाई पुष्टि गर्ने कागजात स्पष्ट रूपमा नराखिनु, आम्दानी र खर्चको यथार्थ अवस्था पत्ता गर्न नसक्नु, उपलब्ध स्रोत साधनको प्रभावकारी र अधिकतम परिचालन गर्न नसक्नु, सार्वजनिक कोषको प्रभावकारी र संरक्षण गर्न नसक्नु, जिन्सी माल सामानलाई समयमा मर्मत गर्न नसक्नु, जिन्सी माल सामानहरूको सही सदुपयोग गर्न नसक्नु, वित्तीय कार्य सम्पादनको यथार्थ अवस्था पत्ता लगाउन नसक्नु, आम्दानी तथा खर्चको स्पष्ट जानकारी देश र जनतालाई सूचीकृत नगरिनु, आर्थिक अनुशासन तथा वित्तीय सुशासन कायम गर्न नसक्नु, यो यसमा रहेछ। आर्थिक कारोबारमा पारदर्शिता र मितव्ययिता बनाउन नसक्नु, आवश्यकतामा आधारित खरिद प्रणाली अवलम्बन गर्न नसक्नु, सरकारी काम कारबाही र आर्थिक गतिविधिलाई नियम बमोजिम कार्य सम्पादन नहुनु। अब भने टिएसए भनेको के हो? एकल खाता कोष भनेको के हो? एकल खाता कोष निर्देशिका 2076 को अनुसार एकल खाता कोष भन्नाले आर्थिक कारोबारमा हुने विनियोजन, राजस्व, धरौटी, जिन्सी तथा लगायतको विविध खर्च गर्नको लागि सम्बन्धित तथा सरकारी आर्थिक कारोबार गर्ने बैङ्कमा जिल्ला स्थित सम्बन्धित कोष तथा लेखा नियन्त्रणको नाममा रहेको खातालाई एकल खाता कोषको रूपमा सम्झिन्छ। यो सरकारी कोष व्यवस्थापनको आधारशिला हो। यो खाता प्रणाली मूलत बहुत खाता प्रणालीको सट्टा यो एकल खाता प्रणालीको रूपमा प्रचलनमा रहेको छ। यसले जिल्ला स्थित सबै सरकारी कार्यालयको नाममा रहेको खाताहरूलाई एकीकृत गरेर एक खाता माध्यमबाट सञ्चालन गर्ने एक आधुनिक विधि र पद्धति हो। यो एउटा वेब बेस्ड सिस्टम हो। नेपाल सरकारको मन्त्री परिषदको मिति 2065 साल 10 महिना 15 गतेको निर्णय अनुसार आर्थिक विक्रमसम्म 2066 मङ्सिर 1 गतेको देखि भक्तपुरमा नमुना परीक्षणको लागि यसको सुरुवात गरिएको छन्। अब अर्को आर्थिक वर्ष 2070-71 देखि देशको 75वटा जिल्लामा लागू गरिएको हो भने हाल वर्तमान समयमा देशको 77वटा जिल्लामा लागू गरिएको छन्। यसले 4000 भुक्तानी केन्द्रभन्दा बढीका 12,000 खाताहरूलाई प्रतिस्थापन गरिएको छ। यो एक वान डोर सिस्टम प्रणाली रहेको छ। यसले जस्ट इन रियल टाइममा रिपोर्टिङ गर्छ। यसले एकीकृत वित्तीय प्रतिवेदन तयार गर्न सहज बनाउँछ। यो जिरो मौजदात खाता प्रणाली रहेको छन्। अब यसले सरकारी आर्थिक कारोबारलाई पारदर्शिता र व्यवस्थित रूपमा भनेको गरेर आर्थिक कारोबारमा सहयोग तथा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। अब यसको महत्त्व के हो? सबैभन्दा पहिला यसले सरकारी कारोबारलाई के गर्छ भने सही सदुपयोग गर्छ। सरकारी आर्थिक कोषको आय र व्ययको सही सदुपयोग गर्छ। अनावश्यक खातालाई के गर्छ भनेको कटौती गरेर प्रभावकारिता हासिल गर्छ भने सूचना प्रणालीलाई भने प्रभावकारी र सुदृढ बनाउँछ। नगद व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउँछ। सरकारलाई तिर्नुपर्ने ब्याङ्किङ कमिसन घटाएर कोषको संरक्षण गर्छ। यसले सार्वजनिक पदाधिकारीलाई जिम्मेवार बनाउँछ। त्यसपश्चात भने योजना तथा बजेट निर्माणमा सहजता प्रदान गर्छ। स्वसञ्चालित वित्तीय व्यवस्थापनलाई प्रभावकारी र व्यवस्थित बनाउँछ। यसले आर्थिक कारोबारमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्छ। बैङ्क र कार्यालयको हिसाब मिलानमा सहजता प्रदान गर्छ। त्यसपश्चात यसले सार्वजनिक कोषको यथार्थ अवस्था पत्ता लगाउँछ। यसले सार्वजनिक कोष र को भने पारदर्शिता मितव्ययिताले उपयोग गर्छ। यसले आर्थिक कारोबारलाई पारदर्शिता मार्फत लेखा परीक्षणको कार्यलाई सहयोगी बनाउँछ, सहयोगपूर्ण बनाउँछ र यस सम्बन्धी व्यवस्था सरकारी लेखा प्रणाली सम्बन्धी व्यवस्था भएको नै रहेको छ। यसमा के के समस्या के छ, चुनौती के छ? यस सम्बन्धी ऐन नियम कानुन छैन, वित्तीय विद्यमान ऐन नियमको कानुनको अक्षरश पालना भइरहेको छैन, मौजूदा ऐन नियम कानुनलाई समय सापेक्ष संशोधन परिमार्जन गर्न सकेको छैन, साइबर सेक्रेटरीको स्थापना गर्न सकेको छैन प्रभावकारी, साइबर सेक्रेटरीको पर्याप्त उपलब्धता छैन, राइट, डाटा रिकभरी सेन्टरको स्थापना र सञ्चालन गर्न सकेको छैन, समय समयमा प्राविधिक समस्या देखिनु, कर्मचारीमा यस सम्बन्धी ज्ञान सिपको कमी हुनु, यसका कार्यविधि धेरै लामो र झन्झटिलो हुनु, राइट, भनेको दक्ष जनशक्तिको अभाव, पर्याप्त स्रोत साधन छैन। त्यसपश्चात भनेर यस सम्बन्धी सूचना र कार्यक्रम सरकारले भनेको समय समयमा सञ्चालन गर्न नसकेको छ। त्यसपछि IT र पूर्ण IT and एनसिटीको पूर्ण रूपमा उपयोग गर्न सकेको छैन भनेको परम्परागत लेखा प्रणालीमा आधारित नै रहेको छ। त्यसपश्चात भने प्रतिस्पर्धा तवरले तथा मितव्ययिता तवरले भने आर्थिक कारोबार बनाउन सकेको छैन आर्थिक कारोबारलाई। अब भनेको प्रभावीमा सरकारी लेखा प्रणाली नगदमा आधारित लेखा प्रणाली हुन्छ। अब यसलाई प्रभावकारी तथा भने प्रभावकारी बनाउनको लागि प्रभावीमा लेखा प्रणाली कसरी बनाउने हो? सबैभन्दा पहिला सरकारी लेखा प्रणाली र प्रभावी लेखा प्रणाली बनाउनको लागि यस सम्बन्धी स्पष्ट नियम र दीर्घकालीन रूपमा तर्जुमा गर्नुपर्छ र सोको अक्षरश कार्यान्वयन गर्नुपर्छ। प्रभावीको जो सिद्धान्त छ, प्रभावी लेखा प्रणालीको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। मौलिक फारमलाई समसामयिक परिमार्जन र संशोधन गर्नुपर्यो। त्यसपछि लेखाको जुन मापदण्ड रहेछ र मानदण्ड रहेछ त्यसलाई अवलम्बन गरेर लागू गर्नुपर्यो। ठिक छ। लेखाङ्कन कार्यविधिलाई वैज्ञानिक र व्यवस्थित बनाउनु पर्यो। लेखा राख्ने कर्मचारीलाई आवश्यक ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्नको लागि कार्यक्रम तथा तालिमको दिनु पर्यो, कार्यक्रम सञ्चालन र तालिम दिनु पर्यो। त्यसपश्चात राजनीतिक स्थिरता र प्रशासनिक प्रतिबद्धता कायम गर्नु पर्यो। एनएफआरएस पद्धति बमोजिम लेखाङ्कन प्रणाली अवलम्बन गरी लेखाङ्कन गर्न कर्मचारीलाई आवश्यक ज्ञान, सिप, क्षमतालाई अभिवृद्धि गर्न तालिम दिनु पर्यो, कार्यक्रम सञ्चालन गर्नु पर्यो। प्रभावी लेखा प्रणालीको सिद्धान्त र नीति अवलम्बन गर्दै राष्ट्रिय नीति तथा कार्यक्रमलाई सोही अनुरूप भने कार्यक्रम सञ्चालन गर्नु पर्यो। लेखा सम्बन्धी विकास गरिएको तथा विकास भएको अन्तर्राष्ट्रिय मापदण्डलाई अवलम्बन गर्नु पर्यो। त्यसपश्चात पर्याप्त स्रोत साधनको व्यवस्था गर्नु पर्यो। लेखाङ्कन कार्यलाई भनेको आधुनिक र व्यवस्थित बनाउनु पर्यो। यो हो प्रभावी लेखा प्रणाली कसरी बन्छ सरकारी लेखा प्रणाली, त्यसको यो उपायहरू छन्। अब सर्वप्रथम भनेको तपाईलाई लेखा प्रणाली, सरकारी लेखा प्रणालीको सिद्धान्तहरू के के छन्? सबैभन्दा पहिला मुद्रा मापनको सिद्धान्त हुनु पर्यो, आवश्यकतामा को आवश्यक सिद्धान्त हुनु पर्यो, अनि दोहोरो लेखा प्रणालीको सिद्धान्त हुनु पर्यो, निरन्तर चलिरहने ऐन नियम सिद्धान्त हुनु पर्यो, लागतको सिद्धान्त हुनु पर्यो, वस्तुगत प्रमाणको सिद्धान्त हुनु पर्यो, खुलासाको सिद्धान्त हुनु पर्यो, लेखाङ्कनको सिद्धान्त हुनु पर्यो, त्यसपश्चात भने मिलानको सिद्धान्त हुनु पर्यो, अब आर्थिक अनुशासनको सिद्धान्त हुनु पर्यो, पारदर्शिताको सिद्धान्त हुनु पर्यो, प्रभावकारिताको सिद्धान्त हुनु पर्यो, वैज्ञानिकमा आधारिताको सिद्धान्त हुनु पर्यो, आर्थिक अनुशासन तथा वित्तीय सुशासनको सिद्धान्त हुनु पर्यो, राइट, औचित्यताको सिद्धान्त हुनु पर्यो। योहरू सिद्धान्त रहेको छन्। यो भनेको आज लेखा प्रणाली सम्बन्धी जति पनि छ त्यो सबै पर्यो। र दोहोरो लेखा प्रणालीको विशेषता सरकारी लेखा प्रणालीको नै विशेषता छ र दोहोरो लेखा प्रणालीको महत्त्व नै सरकारी लेखा प्रणालीको महत्त्व छ। सबैभन्दा यो भनेको सबै आर्थिक कारोबारको पुष्टि गर्ने लेखा सञ्चालन गर्छ। यसले नाफा नोक्सानको उचित संशोधन गर्छ, नाफा नोक्सानलाई यथार्थ चित्रण गर्छ, आर्थिक वित्तीय भनेको कार्य सम्पादनको यथार्थता जानकारी गर्छ, नीति निर्माण र निर्णयकर्तालाई वित्तीयको उपलब्धता, वित्तीयको अवस्था उपलब्ध गराउँछ। त्यस पश्चात यसले सरकारी कोषको संरक्षण गर्छ, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण कार्यमा सहयोग गर्छ। त्यस पश्चात यसले उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्छ, बजेट सीमा नियन्त्रण गर्छ। त्यस पश्चात भनेको सरकारी कोषको यथार्थ अवस्था जानकारी गराउँछ, आर्थिक कारोबारलाई पारदर्शी र व्यवस्थित बनाउँछ। यसले दुवै पक्षको बराबर असर पर्ने गरी लेखा राख्छ, राइट। त्यस पश्चात भनेर यसले सरकारी कोष र व्ययको, सरकारी आय र व्ययको भनेको यथार्थ अवस्था सबैलाई सूचीकृत जनाउँछ। त्यसपश्चात व्यवस्थित रूपमा भनेको यसले अभिलेख राख्छ आर्थिक कारोबारको। यो हो।